कति किलो छ दादा कुखुरा?
आधा किलो जति छ।
आधा किलो चाहिँ होइन होला है, 1 किलो त होला कमसेकम पनि।
खै त्यति गर्नु त छैन।
लोकल कुखुराहरू। ल यो चाहिँ अब यसलाई चाहिँ मैले पोलेर रेडी पारिसकेको छ। अन्डा पनि रहेछ, यो अन्डाको झाङ है, यो अन्डाको झाङलाई चाहिँ निकाल्छु ल। पिरो खाने। सो गाइज फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा है। चट्ट लगाएर देख्न सक्नुहुन्छ। अनि फेरि सदाको चाहिँ मैले चाहिँ आज पनि टक्क लाएर भ्लग स्टार्ट गरिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ है चट्ट लाएर। अनि आजको लागि चाहिँ भ्लग स्टार्ट गरिसकेको अवस्था। अनि साथीहरू देख्न सक्नुहुन्छ है, मेरो भ्लग चाहिँ लगभग हप्ताको एकचोटि आउँछ अहिलेलाई चाहिँ। अब अहिलेलाई चाहिँ किन हप्ताको एकचोटि आउँछ भन्दाखेरि तपाईँको अब हप्ताको एकचोटि छुट्टी हुन्छ मेरो चाहिँ। अनि अरू अरू बेला त अब काममा जानु परिहाल्यो। अनि काममा गएको बेला चाहिँ मैले फेरि भ्लग बनाउन पाइनँ, फुर्सद हुन्न नि त। त्यसो भएर हप्ताको एकचोटि चाहिँ मेरो भ्लग आउँछ साथीहरू। अनि टक्क लगाएर हप्ताको एकचोटि मेरो भ्लग हेरेर चाहिँ टक्क लगाएर साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु होइन, टक्क लगाएर। अब यस्तै हो, लोकल कुखुरा बाख्न थाल्यो फेरि। अनि सबैजनाले चट्ट लगाएर माया देखाइदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। टक्क सब्सक्राइब गरिदिएर अनि त्यहाँ टक्क सपोर्ट देखाइदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु होइन। मेरो भिडियोमा के कस्तो छ, मेरो भिडियो के कस्तो छ होइन, मेरो भिडियोमा के कस्तो मिले छैन, टक्क लगाएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ है त। अनि यस्तै हो। अनि यतातिर चाहिँ लोकल कुखुराहरू यतातिर छ है, बास्दैछ पुरै। अनि घरको मान्छे चाहिँ उता घाँस काट्दैछन्, देख्न सक्नुहुन्छ। अनि अब यस्तै हो, मेरो चाहिँ भिडियो सुरु भइसकेको छ। ल साथीहरू, लोकल कुखुरा बाख्दैछन्। कहाँ हिँडेको छोरी? ए छोरी, कता हिँड्या? के गरे तिमीहरू? के गरे? देख्न सक्नुहुन्छ है, खोल्साको पानी चाहिँ यत्तिकै ठुलो छ अहिलेलाई चाहिँ। अरू बेला चाहिँ यो खोल्सामा पानी हुन्न खासै धेरै, थोरै हुन्छ कि। अहिले बर्खाको टाइममा भयो भने चाहिँ खोल्सामा यत्तिकै पानी बगिरहेछ, हेर्न सक्नुहुन्छ है। ल कुराहरू चाहिँ यता खेल्दैछन्, अब म चाहिँ यता भिडियो गर्दै हिँड्दैछु। देख्न सक्नुहुन्छ घामको लाइट पनि मजाले आएको छ है। अनि घाँस काट्दै खाने यता चाहिँ देख्न सक्नुहुन्छ। सो गाइस, अनि आज चाहिँ भिडियो टक्क लगाएर पुरा हेरिदिनु होला भन्न चाहन्छु, इन्जोय गरिदिनु होला, पुरा हेरिदिनु होला, इन्जोय गरिदिनु होला है त। अनि साथीहरू चट्ट लगाएर देख्न सक्नुहुन्छ, मकै चाहिँ यत्तिको पहेँलो भइसकेको रहेछ कि फेरि। मकै चाहिँ लगभग छिप्पिसकेको छ, पाकिसकेको छ भनौँ न। मकै चाहिँ लगभग छिप्पिसकेको छ, पाकिसकेको छ। अनि मकैको घोगा चाहिँ यत्रो छ कि सानो सानो है। मकै नै धेरै सफालो नै भएको छैन है, कुनै कुनै अलिअलि हरियो रहेछ। मकै चाहिँ लगभग भाँच्ने बेला हुन लागिसकेको रहेछ होइन। अनि कुखुराहरू पनि छ। अनि यो चाहिँ भालेहरू भयो, पोथीहरू पनि छ। अनि मकै चाहिँ यो तलतिरको चाहिँ भाँच्ने बेला भएको छ भनेदेखि यो मासतिरको चाहिँ अलिकति भाँच्नलाई बाँकी छ। अनि देख्न सक्नुहुन्छ। अनि आजलाई चाहिँ देख्न सक्नुहुन्छ हजुरले, सबैजनाले चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ। यतातिर कुखुरा है। अनि पोथीहरू छन् यता। यो कुखुराको पोथीहरू चाहिँ खालि जुधेको जुधेको गर्ने कि, जुधेको जुधेको गर्ने। अनि जुधेर चल्लाहरू पनि मारिदिइसक्यो कि। अनि यो माउमाउहरू जुध्ने, अनि पोथीहरू जुध्ने, अनि चल्ला मारिदिने। चल्ला चाहिँ अहिलेको लागि चाहिँ चल्लाहरू चाहिँ धेरै छैन, देख्न सक्नुहुन्छ। चल्लाहरू चाहिँ अलिअलि मात्रै छ, 5-6 वटा छ क्यारे। अनि यता मकै भइहाल्यो, अनि देख्न सक्नुहुन्छ। अनि यता चाहिँ घाँस काट्दैछन् है। छोरी के गर्दै हिँडेको र? हाई गरिदिनु भएको है त। खै यता हेर्नु न, यता हेरेर गर्नु न। खै अलि अनुहार देखाउनु न। खै त अनि हाई भने खै त। अनि पनि के छ हालखबर? उता चाहिँ दाइको छोरी है, टक्क लगाएर यतातिर चाहिँ भालेपोथी हिँड्दैछ। यो अब धेरै राखेर नि काम छैन कि फेरि यो कुखुराहरू जुध्ने जुध्ने कि धेरै जुध्ने, जुधेर अरूभन्दा चल्ला मारिदिने कि, अरूभन्दा पनि चल्ला मारेपछि अनि 11 12 11 10 11वटा चल्लामा 6वटा पारे। यो जुध्ने कि यो ए भाले पोथी उयो भइसकेपछि टक्क लगाएर अब यो एउटा पोथीलाई चाहिँ आज, एउटा लोकल पोथीलाई चाहिँ आज चट्ट पार्ने चाहिँ विचार गरेको छु है। अब धेरै राखेर पनि नहुने कि फेरि त्यहाँ मकै खुवाउन नि गाह्रो कि फेरि धेरै खुवाइरहनु पर्ने। अनि त्यही माथि जुध्ने कि, जुधेर चाहिँ नि धेरै गाह्रो पार्ने। त्यो रङ्गा भयो है। अनि के छ रङ्गा? ए रङ्गा त के हो? टाउको चिलाएको थियो र त्यो खम्बालाई किन हानिस् हँ? ए रङ्गा, डोरी अड्केको हो कि? डोरी अड्कियो जस्तो टाउकोमा। ए कहाँ सिद्धामा चाहिँ ए ल ल ल ल ल ल ए ल त्यसको टाउकोमा छुने बित्तिकै चुप लागेर बस्छ कि फेरि यो। ए तल्लै तल्लै रङ्गा, तल्लै तल्लै रङ्गा। ल देख्न सक्नुहुन्छ है। म चाहिँ आज यतातिर आएर भ्लग स्टार्ट गरेको। अनि जहिले उता घरबाट गर्थेँ नि त भ्लग स्टार्ट चाहिँ। अनि आज चाहिँ टक्क लगाएर यतातिर आएर गरेको छु कि भ्लग स्टार्ट चाहिँ मैले। अनि हजुर पिङ खोल्ने? पिङ हुँदैन नि, पिङ खेल्नु हुँदैन त्यहाँ। त्यो अम्बाको बोट भाँचिन्छ क्या, भाँचिन्छ नि। ल भोलि पर्सि पिङ खेल्नु पर्छ नि, हामी पिङ बनाइदिने हो नि दसैँमा। दसैँमा त हामी पिङ बनाइदिने हो नि। के गर्नु भनेको मान्दैन फेरि बच्चाहरू यस्तै छन्। यहाँनिर डोरी बाँधेर राखेको छ। केमा एकछिन खेलोस् न भुराहरू, के गर्नु त। ए बाँधेर राखेर चाहिँ कि फेरि। ल ल पालो पालो खेल्न है। बुढाहरू चाहिँ पिङ खेल्न लागिरहेछ यता है। अनि आज चाहिँ साथीहरू एउटा लोकल पोथीलाई चाहिँ चट्ट पार्ने, चट्ट खाने भिडियो चाहिँ चक्क लगाएर हेर्दै गर्नु होला। अब यस्तै हो। ओहो, रमाइलो त्यो दुईजनाको रमाइलो। फर्सीको झाल पनि काटिदिनु भएको। फर्सीको झालहरू पनि सब फाँडिदिनु भएछ घरको मान्छेले, हेर्न सक्नुहुन्छ है। अनि त्यस्तै हो, अब लगभग सिजन जानै आँट्यो नि त, यस्तै देख्न सक्नुहुन्छ। ल टक्क लगाएर यो पोथीहरू चाहिँ लगभग माउ चाहिँ बाहिर माउ चाहिँ ऊ त बसिरहेछ है। अनि योहरू चाहिँ पोथी भयो। यो पोथीलाई चाहिँ अब एउटालाई चाहिँ लानेवाला छु साथीहरू, हेर्दै गर्नु होला है त। ल पछ्याइदिने राँगालाई। अब गाउँघरमा चाहिँ यस्तै यस्तै काम हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। ऊ यो राँगाले चाहिँ मलाई फेरि कहिले काहीँ देखिन्छ अनि जहिले हेप्ने कि यो राँगाले। ल साथीहरू देख्न सक्नुहुन्छ, हेर्दै गर्ने होला है त। ल घरको मान्छेले चाहिँ टक्क लगाएर ल्याउँदै खाना है।
म घर जान लागेको।
अब यो एउटा पोथीलाई चाहिँ टक्क काटेर खाने भयो है। यसो उचाल्नु त हातले। कति किलो छ दादा कुखुरा?
आधा किलो जति हो।
आधा किलो चाहिँ होइन होला है, 1 किलो त होला कमसेकम पनि।
खै त्यति गरौँ त छैन।
लोकल कुखुराहरू यस्तै हुन्छ नि त नि। आज चाहिँ पोथीको टर्न है साथी, पोथीको धेरै भयो कि, अब धेरै राखेर पनि कामै छैन कुखुरा फेरि। अब के गर्ने, काट्दै खाने हो। घरको मान्छेले अलिअलि घरमा अलिकति रेस कुखुरा पाल्ने राँगा पाल्ने गरेर अलिअलि भए भनौँ न। ओहो, भात बसाल्दै गर्ने हो। तातो रहेछ कि।
भित्र जाँदा पार्नु पुरै भुलभुल उम्किँदो रहेछ त। ठ्याक्क राख न, म चाहिँ कुर्सी पाउनु सिजो। ठ्याक्क कुर्सी पाउनु चाहिँ म चाहिँ।
तातो तातो।
पहिला खुट्टाको फाल्नु न।
लोकलको खुट्टा पो हो त। यस्तो मजा आउँछ यो सुप खानलाई। ल यो चाहिँ अब यसलाई चाहिँ मैले पोलेर रेडी पारिसकेको छ, देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ टक्क लगाएर भुत्लालाई पोलेर रेडी गरेको छ। ल अब चाहिँ यसलाई फोडफाड पार्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है। ल थम्बनेलको लागि अलिअलि पोज दिएको साथीहरू, टक्क लगाएर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। ल अब यसलाई चाहिँ फोडफाड गर्नुपर्ने हुन्छ। टाउको पोल्न लानुभयो? अन्डा पनि रहेछ, यहाँ अन्डाको झाङ है, यो अन्डाको झाङलाई चाहिँ निकाल्छु ल।
यहीबाट यिनीहरूले अन्डा पार्ने रहेछ है।
यसरी अन्डा बन्छ नि यसको।
अझ कति धेरै अन्डा रहेछ।
हुन्छ अन्डा। ल अन्डाको झाङको चाहिँ यो चाहिँ के हो यो? चिकन डायमन्ड, लोकल कुखुराको चिकन डायमन्ड है यो चाहिँ। ल माया झरिहाल्यो त्यहाँ, पखाली ल्याउनु पर्छ अब। यसलाई साइडमा राखौँ, अलि पखालाउँ त्यसलाई।
कुखुराको चाहिँ क्या सफा हुने कि खुट्टाहरू है। ए हात काट्ला मेरो यार।
पसिना आएन नि बाबा।
मलाई?
मलाई।
ल, खुट्टालाई। फाइनली देख्न सक्नुहुन्छ साथीहरू, यति भएछ है एउटा कुखुराको सिङ है। यो कलेजो भयो होइन, अनि यो चाहिँ के हो, घट्टो, यो आन्द्रा, अनि यो चाहिँ अब मासुहरू भएको, यो पखेटो, यो खुट्टो। फाइनली यति चाहिँ भएछ। अब यसलाई चाहिँ पकाउनु पर्ने। ल पकाउँछ है त अब यसलाई साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पाक्दैछ। अनि यसलाई चाहिँ टक्क लाएर एउटा कुखुरा चाहिँ सिङ्गै ट्याङडुङ पकाएको छ है, देख्न सक्नुहुन्छ। ट्याङडुङ लाएर अब यसको पाक्दै खाने यतातिर। ल फाइनली साथीहरू यहाँ चाहिँ तरकारी पनि लगभग लगभग पाकिसकेको छ। अब चाहिँ अब के गर्नु, लोकल कुखुराको मासु होइन, तरकारी अलिकति झोल त हाल्नु पर्यो होइन। ल साथीहरू अब चाहिँ टक्क लगाएर सुरु गर्नुपर्ने हुन्छ। अब चाहिँ खाना सुरु गरेँ हामीले चाहिँ। फेरि अलि राम्रोसँग बसेर खानु हस्। हामी चाहिँ आज चाहिँ अलिकति सबैजना क्यामेरामा ट्याक्कै देख्नको लागि यहाँ अलिकति टक्क भनौँ न, टाँसी टाँसी नै बसेको भनौँ। ल अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अब के गर्नु?
मुछ्ने पख्ने।
ल मुछिदिन्छ कि मम्मीले मुछिदिनुहुन्छ नि। हो र? ल सुरु गर्ने मैले चाहिँ अब।
लिनुहोस्। पानी बोतल लिएर राख्ने।
पानी दिनु, पानी।
ए, गिलासमा हाल्यौँ? बोकेर पानी। ल, खानुहोस् पानी।
अर्को बोतल निकाल्नु पर्ने रहेछ।
ल, छोरीलाई पानी। मलाई चाहिँ यो फेरि घाँटी एकदम लाग्छ क्या।
मम्मी, मम्मी, तपाईँ ठुलो माछा नि।
खुर्सानी। चटेर खुर्सानी पनि खाइदिन्छ है त।
पिरो छ बाबा।
पिरो खाने। ए, यो त छोरीको पानी हो के अरे? खान्छु, खान्छु।
गराम गुरुमुस नै खाइदिने हो ल।
पसिना त।
पिरो पिरो भयो त। पानी लाउनुहोस्। दादाले सिताउनु भयो होला। आऊ यहाँ राख्नु न। छोरीले त कति जुठो छर्नु भएछ।